उत्पादन र रोजगारी वृद्धि गर्ने गरी आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न सम्बद्ध निकायलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नेपाली सेना अन्तर्राष्ट्रिय स्तरमा शान्ति र मानवताको प्रतीक भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सामाजिक सञ्जाल मार्फत अनलाइन ठगी बढेकाले सजगता अपनाउन नेपाल प्रहरीको अनुरोध र अमेरिकाले गरेको कर वृद्धि तत्कालका लागि स्थगित गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणाको युरोपेली संघद्वारा स्वागत। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारी वृद्धि गर्ने गरी जनताका आवश्यकता एवं प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट ल्याउन निर्देशन दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा तथा प्राथमिकता निर्धारणका सम्बन्धमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा उहाँले उत्पादन र रोजगारी वृद्धि गर्न ठोस योजना सहित अबको बजेट ल्याउनु पर्नेमा जोड़ दिनुभयो। शान्ति, सुरक्षा, भ्रष्टाचार अन्त्य र जनतालाई सहज रूपमा सेवा दिएर सुशासन कायम गर्ने विषयलाई प्राथमिकतामा राख्न निर्देशन दिनुहुँदै प्रधानमन्त्री ओलीले मुलुकमा शान्ति खलबल्याउने तत्त्वहरू सक्रिय भएकाले सुरक्षा प्रबन्ध र उचित स्रोत साधनको तयारी गर्नुपर्ने बताउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले स्रोत सुनिश्चितता बिना धेरै योजना राखिने भएको पुँजीगत खर्च गर्न नसक्ने तर थप बजेट माग्ने प्रवृत्तिमा सुधार गरी विधि र मापदण्डमा आधारित रहेर बजेट तर्जुमा गरिने बताउनुभयो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म राजस्व संकलन 55%, कुल खर्च 52% र पुँजीगत खर्च 28% भएको जनाइएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संघीयताको मर्म र अधिक प्रतिफल प्राप्त गर्ने गरी बजेट निर्माणका लागि मन्त्रालय अगाडि बढेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको आजको बैठकमा अर्थमन्त्री पौडेलले बजेट निर्माणका क्रममा बजेट कार्यान्वयन, स्रोतको अनुमान तथा प्रयोग र खर्च व्यवस्थापनतर्फ सरकारले ध्यान दिने बताउनुभयो। उहाँले अघिल्लो बजेटमा स्रोतको अनुमान र खर्चको व्यवस्थापन प्रभावकारी रूपमा नगरी बजेट आएका कारण कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। अबको 2 वर्षभित्र सबै सूचकहरू पूरा गरी देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने गरी सरकारले काम गरिरहेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले मुलुकको निजी क्षेत्र विकासका लागि कम्मर कसेर आत्मविश्वासका साथ लागि परेकाले सरकार त्यसलाई सघाउन तयार रहेको बताउनुभयो।
अर्थतन्त्रलाई अगाडि बढाउन निजी क्षेत्रको, निजी क्षेत्रका क्रियाकलापको, निजी क्षेत्रका उद्योग व्यवसायको स्थापना, सञ्चालन, संरक्षण, प्रवर्धन, तिनको विकास र विस्तार, यसमा सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ। हामी सबै मिलेर हाम्रो देश विकास गर्ने हो। देशको विकास अरू कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। हाम्रो देशको विकास पनि हामी आफैले गर्नुपर्छ। हामी आफै भनेको उद्योगको क्षेत्र मात्रै पनि होइन, व्यापारको क्षेत्र मात्रै पनि होइन, कृषिको क्षेत्र मात्रै पनि होइन, पर्यटनको क्षेत्र मात्रै पनि होइन, सेवाको क्षेत्र मात्रै पनि होइन। हामीले विकास गर्ने सबै मिलेर हो।
नेपालमा सरकार र निजी क्षेत्रको सहकार्य नमुनाका रूपमा अघि बढिरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले सरकारले निजी क्षेत्रलाई सहजीकरण, प्रवर्धन र संरक्षण गर्ने गरी काम अघि बढाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा खाद्यान्न लगायतका क्षेत्रमा उत्पादनको शैली र प्रविधि परिवर्तन गर्नुपर्ने र ठूलो मात्रामा गुणस्तरीय उत्पादन गरी निर्यात समेत बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो। नेपाली उत्पादन क्षेत्रका उद्योगीहरूले प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड़ दिनुहुँदै प्रधानमन्त्री ओलीले आवश्यकता अनुसार विदेशी प्रविधि भित्र्याउनेतर्फ पनि ध्यान दिन आग्रह गर्नुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न इच्छुक रहेकाले बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउन सरकार र निजी क्षेत्र मिलेर लगानीको उचित वातावरण निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानीको वातावरणलाई थप अनुकूल बनाउन सरकारले नीतिगत सुधारलाई निरन्तरता दिएको बताउनुभयो। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत केही बैंकको वालेट प्रयोगकर्तालाई चेतावनी सहितका विभिन्न म्यासेज पठाई अनलाइन ठगी गर्ने क्रम बढेकाले सजगता अपनाउन नेपाल प्रहरीको साइबर ब्युरोले अनुरोध गरेको छ। ब्युरोले आज सूचना जारी गर्दै सामाजिक सञ्जाल तथा म्यासेजमा पठाइएका लिंक क्लिक गरी आफ्ना विवरण सेयर नगर्न र कुनै पनि सफ्टवेयर आफ्नो मोबाइल, ल्यापटप लगायतका उपकरणमा इन्स्टल नगर्न सूचित गरिएको हो। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत अनलाइन माध्यमबाट लोन भुक्तानी गर्ने, शेयर बजार सम्बन्धी तालिम लिन सकिने र सोका लागि उपलब्ध गराइएको लिंक खोलेर आवश्यक सफ्टवेयर इन्स्टल गर्नुपर्ने भनी अवैध लिंक पठाउने गरेको पाइएको ब्युरोका प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले दिनुभएको राजीनामा आज स्वीकृत गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उपकुलपति बरालले केही दिन अघि पदबाट राजीनामा दिनुभएको थियो। उहाँको राजीनामाको कारणबारे भने प्रष्ट भएको छैन। नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र निर्वाचित हुनुभएको छ। आज सार्वजनिक मत परिणाम अनुसार मिश्रले 5052 मत प्राप्त गर्नुभएको छ भने अध्यक्षका अर्का प्रत्याशी वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले 2621 मत प्राप्त गर्नुभएको हो। नयाँ नेतृत्वका लागि वृहत लोकतान्त्रिक, प्रगतिशील, पेशागत, राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर मिश्रको समूह र व्यावसायिक कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता श्रेष्ठको समूह बीचमा प्रतिस्पर्धा भएको थियो। गण्डकी र लुम्बिनी प्रदेश जोड्न तनहुँको घिरिङ गाउँपालिका 1 काली गण्डकी नदीमाथि निर्माण गरिएको पक्की पुलबाट यातायातका साधन सञ्चालनमा आउन थालेका छन्। पुल निर्माणले गण्डकी प्रदेश अन्तर्गत तनहुँको घिरिङ गाउँपालिका 1 पुट्टार र लुम्बिनी प्रदेश अन्तर्गत पाल्पाको रामपुर नगरपालिका 1 स्याउली बजार जोडेको निर्माण उपभोक्ता समितिका अध्यक्ष विष्णु भक्त सिगदेलले बताउनुभयो। घिरिङ गाउँपालिका 1 र 3 जोड्ने चिन्ने खोलामा झोलुङ्गे पुल निर्माण भएपछि त्यस ठाउँमा भने 1.5 घण्टाको बाटो 15 मिनटमा छोटिएको समेत उहाँले जानकारी दिनुभयो। गुल्मीमा गए राति हावाहुरीबाट 36 लाख भन्दा बढीको भौतिक क्षति भएको जनाइएको छ। गए राति चलेको हावाहुरीबाट जिल्लाका विभिन्न स्थानका घर, विद्यालय एवं होटलको छाना उडाउनुका साथै भौतिक संरचना गरी कुल 36,45,000 बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हावाहुरीले कालीगण्डकी गाउँपालिकाका 3, मालिकाका 11, धुरकोट गाउँपालिकाका 9, रुरु गाउँपालिकाका 1 तथा रेसुङ्गा नगरपालिकाका 2 घरमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयका प्रमुख राजन भुजेलले जानकारी दिनुभयो। डोटीमा चट्याङमा परी एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। गए राति डोटीको सायल गाउँपालिका 6 दल्लेख स्थित लहरी नागरीको घरमा चट्याङ पर्दा उहाँकी श्रीमती अन्दाजी 33 वर्षीय कमला नागरीको घटनास्थलमै मृत्यु भएको हो। चट्याङबाट लहरीका छोराछोरीहरू 10 वर्षीय तारा, 8 वर्षीय अभिषेक, 6 वर्षीय अभि र 3 महिनाका शंकर घाइते भएका छन्। उनीहरूको टाउकोमा चोट लागेको र अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। बारा जिल्लाको बारागढी गाउँपालिका 4 मा रहेको विश्वकर्मा पोल्ट्री फार्ममा गए राति परेको चट्याङका कारण भीषण आगलागी हुँदा लाखौं रुपैयाँ बराबरको क्षति भएको छ। पोल्ट्री फार्मका सञ्चालक हरेन्द्र विश्वकर्माका अनुसार चट्याङ लागेर विद्युत तार सर्ट भई आगलागी हुँदा फार्ममा रहेको संरचना, सामग्री र 2000 भन्दा बढी तयारी अवस्थामा पुगेका कुखुरा जलेर नष्ट भएका छन्। प्रारम्भिक अनुमान अनुसार आगलागीबाट 20 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। कोशी प्रदेश सरकारले 2082 सालमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित कोशी प्रदेश पर्यटन वर्ष हिजोदेखि सुरु गरेको छ। पर्यटन वर्षका क्रममा 2000 नयाँ रोजगारी सृजना गर्ने तयारीसहित तिन्जुरे मिल्के जलजलेमा रहेको आरआर गार्डनबाट पर्यटन वर्ष सुरु गरिएको हो। कोशी पर्यटन वर्षको सुरुवातसँगै पर्यटन व्यवसायीहरू उत्साहित बनेका छन्। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
कोशी प्रदेशको विकास, समृद्धि र पर्यटन प्रवर्धनका लागि आधारशिला खडा गर्ने मुख्य उद्देश्यसहित पर्यटन वर्षको शुभारम्भ गरिएको हो। प्रदेश सरकारले कोशी प्रदेशमा रहेका अनेकौं पर्यटनको सम्भावनालाई पहिचान गर्न पर्यटन वर्ष मनाउन सुरु गरेको हो। रमणीय कोशी भन्ने नाराका साथ मनाउन लागि पर्यटन वर्षका लागि प्रदेश सरकारले 2082 का लागि 82 पर्यटकीय गन्तव्यको सूची यसअघि नै तयार गरेको छ। प्रदेश सरकारले सुरु गरेको पर्यटन वर्षले पर्यटन व्यवसायी उत्साहित बनेका छन्। भूकम्प, नाकाबन्दी र कोभिड पछाडि खस्केको पर्यटन यसले जुर्मुराउने अवसर आएको पर्यटनकर्मी बासु बरालले बताउनुभयो।
अब केही न केही मुभमेन्ट बिना चाहिँ हामी उठ्न सक्दैनौँ भन्ने कुरा हो। यो मुभमेन्टले चाहिँ हामीलाई एउटा ऊर्जा दिन्छ, फेरि जुर्मुर्याउने काम गर्छ भनौँ न।
नेपालकै होचो केचना कवलदेखि विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा पनि कोशी प्रदेशमा पर्छ। विश्वका 10 अग्ला हिमाल मध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै रहेका छन्। यसलाई उजागर गर्दै पर्यटन वर्षले प्रदेशमा मात्र होइन, देश विदेशमा प्रदेशमा रहेका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार हुने अपेक्षा रहेको छ। हालसम्म पर्यटनको क्षेत्रमा निजी क्षेत्रले मात्रै प्रयास गरेको र प्रदेश सरकारको यस कदमले निकै उत्साहित बनाएको होटल व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष राजन दंगालले बताउनुभयो।
यसले चाहिँ कोशी प्रदेशमा केही पर्यटन प्रवर्धन गर्नको लागि यसले र यहाँ रहेका क्षेत्रहरूलाई चाहिँ अलिकति उजागर गर्छ कि र हामीले।
त्यसो त कोशी प्रदेशमा विभिन्न 4वटा पदमार्ग निर्माण भइरहेका छन्। मुन्दुम पदमार्ग, लालीगुराँस पदमार्ग, फाल्गुनन्द पदमार्ग र चियाबारी पदमार्ग निर्माणका लागि स्विस सरकारसँग सम्झौता भइसकेको छ। यी पदमार्गको निर्माणपछि कोशी प्रदेशको पर्यटनलाई ठूलो सहयोग पुग्ने अपेक्षा प्रदेश सरकारको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेना नेपालको मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने राष्ट्रको शान, शान्ति र मानवताको प्रतीक भएको बताउनु भएको छ। अन्समिल मिसन लिबियामा जाने तयारीमा रहेको श्री नयाँ भैरवी दल गुल्म सातौं डफाका सकल दर्जाको प्री डिप्लोमेन्ट तालिम समापन समारोहलाई आज काभ्रेको पाँचखालमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपाली जनताको स्वतन्त्रता, संवैधानिक व्यवस्था तथा शान्तिप्रति नेपाली सेना र सुरक्षा निकाय प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। नेपाली सेनाले लामो समयदेखि संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापनामा भाग लिँदै अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको छविलाई उच्च राख्दै आएको उहाँले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जलवायु परिवर्तनको असर कम गर्न रैथाने वनस्पति र जीवजन्तुको संरक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। हुलाक सेवा विभागले नयाँ हुलाक टिकटमा प्रथम दिवसीय टाँचा प्रदान गर्न आज काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री गुरुङले पारिस्थितिक सन्तुलन बचाइराख्न रैथाने जातका वनस्पति जीवजन्तुको संरक्षण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले ऐतिहासिक वस्तुहरूको संरक्षण र प्रचार प्रसारका लागि हुलाक टिकट महत्वपूर्ण माध्यम हुने बताउनुभयो। हुलाक सेवा विभागले नेपालका विभिन्न चारवटा स्थानीय रैथाने वनस्पति तथा सिन्धुलीगढीमा अंग्रेजसँगको युद्धमा नेपाली सेनाको नेतृत्व गरेका वंश गुरुङको तस्बिर अंकित हुलाक टिकटहरूमा आज प्रथम दिवसीय टाँसा लगाएको हो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले अन्तर्राष्ट्रिय फिलाटेलिक प्रदर्शनीहरूमा नेपालको तर्फबाट प्रतिनिधित्व गरी पदक जित्ने ऋषि कुमार लत्स्याङ र डाक्टर अशोक राणालाई सम्मान समेत गर्नुभयो। आज सम्मानित हुनुहुने ऋषि कुमार तलस्याङले थाइल्याण्डको बैंककमा आयोजित प्रदर्शनीमा वृहत स्वर्ण पदक प्राप्त गर्नुभएको थियो भने डाक्टर अशोक राणाले चीनमा आयोजित प्रदर्शनीमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा आजदेखि सुरु भएको छ। भक्तपुर नगरवासीले बिहानैदेखि दत्तात्रेयबाट र्याली सुरु गरेर जात्राको विधिवत सुरु गरेका हुन्। प्रसिद्ध पाँचतले मन्दिर टौमडी अगाडि भैरवनाथको रथ तान्ने चलन समेत रहेको छ। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा प्रत्येक वर्ष वैशाख 5 गते पाँचतल्ले मन्दिर अगाडि रहेको भैरवनाथको रथलाई तानेर सम्पन्न हुने समेत गर्दछ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा पानी जहाज विधेयकमा आज पनि दफावार छलफल भएको छ। छलफलमा समितिका सांसदहरू डाक्टर बेदुराम भूषाल, सुरेश आले मगर, तारामान स्वार लगायतले पानी जहाज सञ्चालन अघि पानी जहाजको सर्वे गर्नुपर्ने, आधिकारिक संस्थाले सर्वे गर्नुपर्ने लगायतका संशोधन प्रस्तुत गर्नुभयो। सांसदहरूले पानी जहाज सञ्चालनका लागि बन्दरगाहको समेत सर्वे गर्ने प्रावधान राख्न संशोधन पेश गर्नुभयो। समितिमा पानी जहाज विधेयकको परिच्छेद 5 सम्म छलफल भई पारित भइसकेको छ।
मकवानपुरको बकैया गाउँपालिका 3 चिसापानी बजार स्थित धरान चतरा सड़क खण्डमा भीमफेदी गाउँपालिकाको कृषि तथा पशु शाखाको अगुवा कृषक भ्रमणमा गइरहेको बस गए राति दुर्घटना हुँदा 7 जना गम्भीर घाइते भएका छन्। सिन्धुलीबाट हेटौँडातर्फ जाँदै गरेको बस गए राति सड़कको घुम्तीमा अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका 7 जनालाई उपचारका लागि चितवनका विभिन्न अस्पतालमा लगिएको इलाका प्रहरी कार्यालय फापरबारीले जनाएको छ। नेपाल चीन जोड्ने फलाक नाका खुलाउन र त्रिदेशीय मार्ग नेपाल चीन भारत जोड्ने फलाक भिटामोड सड़क सञ्चालन गर्न दोलखाका स्थानीयले माग गरेका छन्। चीनसँगको सिमाना दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगर फलाकबाट महोत्तरीको जलेश्वर भिटामोड हुँदै भारत जोड्ने त्रिदेशीय मार्ग सबैभन्दा छोटो भएकाले त्यसको सञ्चालनमा सरकारले विशेष पहल गर्नुपर्ने स्थानीय नरबहादुर श्रेष्ठले माग गर्नुभयो। नेपाल चीन भारत जोड्ने 250 किलोमिटरको फलाक भिटामोड त्रिदेशीय मार्गको करिब 247 किलोमिटर सड़क बनिसकेको छ। अब करिब 3 किलोमिटर सड़क बनेपछि चीनसँगको फलाक नाका जोडिने बिगु गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मेमबहादुर तामाङले बताउनुभयो। फलाक नाका जोडियो भने चीनको टिङ्ग्री जिल्ला स्थित रोङसिया बजार पुगेर सहजै व्यवसाय गर्न सकिने वडा अध्यक्ष तामाङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 महिनाका लागि व्यावसायिक शुल्क वृद्धिलाई स्थगित गर्ने घोषणा गर्न साथ युरोप र एसियाका वित्तीय बजारहरूमा फेरि सुधार आएको छ। तर अमेरिका र चीन बीचको व्यापारिक युद्ध भने अझ गहिरिँदै गएको छ। अमेरिकाले चिनिया वस्तुमा भन्सार दर बढाएपछि त्यसको जवाफमा अमेरिकी वस्तुमा 84% भन्सार शुल्क बढाएपछि अमेरिका क्रुद्ध भएर चिनिया वस्तुमा 125% शुल्क बढाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन बाहेक सबै राष्ट्रहरूलाई लगाएको 10% कर भने कायमै छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कम्तीमा 155 जना चिनिया नागरिकहरूले रसियाको पक्षबाट युद्ध लडिरहेका बताउनु भएको छ। यो हप्ताको सुरुतिर दुई चिनिया लडाकु पक्राउ परेपछि युक्रेनले चीनले युद्धमा आफ्ना नागरिक पठाइरहेको आधिकारिक भनाई सार्वजनिक गरेको हो। चीनले युक्रेनको आरोप अस्वीकार गर्दै आए पनि युक्रेनी राष्ट्रपतिले दिनुभएको पछिल्लो आँकडामा भने कुनै टिप्पणी गरिसकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भन्सार शुल्क वृद्धि रोक्ने निर्णयलाई विश्व अर्थतन्त्रलाई स्थिर बनाउने दिशामा महत्वपूर्ण कदमका रूपमा युरोपेली संघ ईयूले स्वागत गरेको छ। ईयू प्रमुख उर्सला भन डेर लिएनल युरोपेली संघ संयुक्त राज्य अमेरिकासँग रचनात्मक वार्ताका लागि प्रतिबद्ध रहेको बताउनुभयो। ईयूले आफ्नो एकल बजारलाई बलियो बनाउने र अवरोधहरू हटाउने जनाएको छ। ट्रम्पले बुधबार 90 दिनका लागि कर वृद्धिलाई स्थगित गर्ने घोषणा गर्नुभएको थियो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले घोषणा गरेको विभिन्न मुलुकहरूमा परस्पर कर लगाउने विषय अचानक स्थगित गर्नु भएको छ। केही दिनको उथलपुथलपछि राष्ट्रपति ट्रम्पले लगभग सबै राष्ट्रका लागि 90 दिनको लागि भन्सार शुल्क वृद्धि रोकिएको घोषणा गरेसँगै अमेरिकाको वाल स्ट्रिट र एसियाभरिका स्टक एक्सचेन्जहरूको कारोबारमा ठूलो उछाल देखिएको छ। ट्रम्पले चीनमाथि लगाएको कर भने बढाएर 125% पुर्याएको बताउनु भएको छ। बेजिङले अमेरिकी आयातमा 84% को भन्सार शुल्क लगाउने घोषणा गरेको थियो। नेपाली बजारमा बिहिबार सुनको मूल्य उच्च रकमले बढेर मूल्यमा नयाँ रेकर्ड निर्माण भएको छ। यस दिन बजारमा सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5,700 रुपियाँले बढेको छ। बुधबार प्रति तोला 1,75,400 रुपियाँमा कारोबार भएको सुन बिहिबार प्रति तोला 1,81,100 रुपियाँमा कारोबार भएको छ। चाइना साउदर्न एयरलाइन्सले अप्रिल 10 देखि नेपाल चीन उडान सेवा विस्तार गर्ने भएको छ। एयरलाइन्सले अप्रिलदेखि अक्टोबरसम्म काठमाडौँ ग्वाङजाउमा रात्रिकालीन उडान पुनः सञ्चालन गर्न लागेको जनाएको छ। कम्पनीले काठमाडौँ ग्वाङजाउ दैनिक राति 11:30 बजे उडान हुने साथै दिउँसो भइरहेको उडान तालिका समायोजन गरिएको उल्लेख गरेको छ। जसअनुसार अब काठमाडौँ ग्वाङजाउको लागि दिउँसो 12:50 बजे उडान हुनेछ। अप्रिल 10 देखि मे महिनासम्म दिउँसोको उडान आइतबार, सोमबार, बुधबार र बिहिबार मात्र हुने, सेप्टेम्बरदेखि अक्टोबरसम्म दिउँसो दैनिक उडान सञ्चालन हुने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साताको अन्तिम कारोबार दिन नेपाली शेयर बजार 5.57 अंकले घटेर कारोबार भएको छ। यो अंकको कमीपछि नेप्से परिसूचक 2670 मा कायम भएको छ। दिनभर कारोबारका क्रममा नेप्से अधिकतम 2687 अंकसम्म पुगेर कारोबार भएको थियो। बजारमा बुधबार 4 अर्ब 44 करोड रुपियाँ बराबरको कारोबार भएकोमा कारोबार रकम बिहिबार केही बढेर 5 अर्ब 63 करोड बराबरको भएको छ। दोस्रो राष्ट्रिय हर्टिकल्चर प्रदर्शनी काठमाडौँको भिरकोटी मण्डपमा बिहिबारबाट सुरु भएको छ। प्रदर्शनीको उद्घाटन गर्नुहुँदै बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठले बागमती प्रदेशमा नर्सरी र पुष्प व्यवसायको राम्रो सम्भावना रहेको बताउनुभयो। बागमती प्रदेशको नुवाकोट, काठमाडौँ, ललितपुर र भक्तपुर क्षेत्रमा पुष्प र नर्सरी व्यवसाय एवं जडीबुटीको सम्भावनालाई ध्यानमा राखेर बजेट तथा कार्यक्रम अघि बढाएको मन्त्री श्रेष्ठले बताउनुभयो।
अब खेल समाचार अजय बमबाट।
ओपनर कुशल भुर्तेलको शानदार ब्याटिङसँगै नेपालले चार देशीय टी20 सिरिजमा लगातार दोस्रो जित निकालेको छ। बिहिबार बिहान सम्पन्न खेलमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको हो। जितसँगै नेपालले फाइनलको सम्भावना उच्च बनाएको छ। नेपालले पहिलो खेलमा कतारलाई 8 विकेटले पराजित गरेको थियो। यो सँगै शीर्ष स्थानमा रहेको नेपालले 4 अङ्क पुर्याएको छ। अब नेपालले लिग चरणको अन्तिम खेल शनिबार घरेलु टोली हङकङसँग खेल्नेछ। कुवेतले प्रस्तुत गरेको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। कुशलले सर्वाधिक 81 रन बनाए। अर्का ओपनर आसिफ शेखले 53 रन बनाए। कुशल मल्ल 4 र दिपेन्द्र सिंह एरी 31 रनमा आउट हुँदा कप्तान रोहित पौडेल 4 र गुलसन झा 9 रनमा अवजित रहे। त्यसअघि मिसन रोड मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 185 रनको विफल तयार पारेको थियो। नेपालका तीव्र गतिका बलर सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। नन्दन यादवले 2 विकेट लिँदा कुशल भुर्तेल र ललित नारायण राजवंशीको नाममा समान 1 विकेट रह्यो। अलराउन्डर दिपेन्द्र सिंह ऐरीले टी20 अन्तर्राष्ट्रियमा अर्को विश्व कीर्तिमान कायम गरेका छन्। उनले सबैभन्दा धेरै इनिङ डकआउट नहुने खेलाडीको कीर्तिमान बनाएका हुन्। उनी टी20 अन्तर्राष्ट्रियका 66 इनिङमा डकआउट भएका छैनन्। यसअघि यो रेकर्ड वेस्ट इन्डिजका मार्लोन नथालियन स्माइल्सको नाममा थियो। उनी लगातार 65 खेलमा डकआउट भएका थिएनन्। कुवेत विरुद्ध दिपेन्द्रले मात्र 12 बलमा 31 रन बनाएका थिए। सबैभन्दा कम बलमा अर्धशतक बनाउने रेकर्ड पनि दिपेन्द्रकै नाममा छ। उनले मंगोलिया विरुद्ध मात्र 9 बलमा अर्धशतक प्रहार गरेका थिए। केपी ओली कप टी20 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको समूह बीबाट गण्डकी हिरोज रन रेटको आधारमा अगाडि रहँदै सेमिफाइनलमा प्रवेश गरेको छ। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा जारी प्रतियोगिताको बिहिबार समूह बीका अन्तिम खेल हुने भनिए पनि बुधबार रातिको अविरल वर्षाका कारण खेल नहुन सकेपछि रन रेटको आधारमा हिमालयन क्रिकेट एकाडेमीलाई पछि पार्दै गण्डकी शीर्ष स्थानमा रह्यो। दुवै टोलीले 3 खेलबाट समान 5 अङ्क जोडे। उता ग्रेट हिमालयन क्रिकेट एकाडेमी र चितवन क्रिकेट क्लबको पनि 3 खेलबाट समान 1 अङ्क जोडे। गण्डकी अन्तिम 4मा पुग्ने दोस्रो टोली बनेको छ। यसअघि समूह एबाट शीर्ष स्थानमा रहँदै क्रिकेट एक्सेलेन्स सेन्ट सिइसी काठमाडौँले सेमिफाइनलमा स्थान बनाएको थियो।
उत्पादन र रोजगारी वृद्धि गर्ने गरी बजेट ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड।
सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ र हामी उपलब्धि हासिल गर्न सक्छौँ, देश विकास गर्न सक्छौँ।
सीमित स्रोतको सदुपयोग गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने अर्थ मन्त्रालयको तयारी।
सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ।
जलवायु परिवर्तनको असर कम गर्न रैथाने वनस्पति र जीवजन्तुको संरक्षणमा विशेष ध्यान दिनुपर्नेमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जोड। र लामो समय पछिको वर्षा र यसले पारेको प्रभावका विषयमा केन्द्रित रहेर जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारी वृद्धि गर्ने गरी जनताको विकासको आवश्यकता र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट ल्याउन निर्देशन दिनुभएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा तथा प्राथमिकता निर्धारणका सम्बन्धमा आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित छलफलमा प्रधानमन्त्री ओलीले उत्पादन र रोजगारी वृद्धि गर्न ठोस योजना सहित अबको बजेट ल्याउनु पर्ने बताउनु भएको हो। शान्ति, सुरक्षा, भ्रष्टाचार अन्त्य र जनतालाई सहज रूपमा सेवा सुविधा दिएर सुशासन कायम गर्ने सवाललाई प्राथमिकतामा राख्ने निर्देशन दिनुहुँदै उहाँले मुलुकमा शान्ति खलबल्याउने तत्त्वहरू अहिले पनि सक्रिय भएकाले सुरक्षा प्रबन्ध र उचित स्रोत साधनको तयारी गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाल सरकारले हरेक वर्ष जेठ 15 गते संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्छ भने त्यसअघि बजेटका प्राथमिकता र सिद्धान्तबारे सदनमा छलफल हुनेछ। सोको तयारीका लागि प्रधानमन्त्री ओलीले आज सबै मन्त्रालयका मन्त्री र सचिवहरू सहितको छलफल डाक्नु भएको हो। सुशासन कायममा कुनै पनि सम्झौता गर्न नहुने बताउनुहुँदै प्रधानमन्त्री ओलीले राजस्व संकलनमा बदमासी पाइएमा त्यसमा संलग्न जो कोहीलाई तुरुन्त कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। पर्याप्त राजस्व उठेपछि नै नागरिकको विकासमा खर्च गर्न सकिने भएकाले स्रोतको आधार बिना बजेट ल्याउने हालको प्रवृत्ति अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। जनताको विकासका आवश्यकता र प्राथमिकताका आधारमा उत्पादन र रोजगारी वृद्धि गर्ने गरी बजेट ल्याउनु पर्ने, अनुदान नीतिमा पुनरावलोकन गर्नुपर्ने र उद्यमशीलताको विकास गर्नुपर्ने पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोत सुनिश्चितता बिना धेरै योजना राखिने र भएको पुँजीगत खर्च गर्न नसक्ने तर थप बजेट माग्ने जस्ता बेतिथि सुधारेर मापदण्डमा आधारित रही बजेट तर्जुमामा आफूहरू लागेको जानकारी दिनुभयो। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म राजस्व संकलन 55%, कुल खर्च 52% र पुँजीगत खर्च 28% भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र निजी क्षेत्रको सहकार्यबाट राष्ट्रिय उपलब्धि हासिल गर्नुपर्ने बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
नेपाल उद्योग वाणिज्य महासंघको 59औं वार्षिक साधारण सभाको उद्घाटन सत्रलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले केही गर्न सक्छौं र गर्नुपर्छ भन्ने संकल्प प्रकट भएकामा खुसी व्यक्त गर्नुभएको छ। अर्थतन्त्रलाई अघि बढाउन निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको भन्नुहुँदै प्रधानमन्त्री ओलीले अर्थतन्त्रको विकास र विस्तारका लागि सरकार र निजी क्षेत्रसँगको सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। मुलुकलाई गति दिन स्थिरता र स्थायित्व आवश्यक रहेको समेत उहाँले बताउनुभयो।
देशको अर्थतन्त्रलाई अगाडि बढाउन निजी क्षेत्रको, निजी क्षेत्रका क्रियाकलापको, निजी क्षेत्रका उद्योग व्यवसायको स्थापना, सञ्चालन, संरक्षण, प्रवर्धन, तिनको विकास र विस्तारको आवश्यकता, औचित्य, हामीले के कति प्रगति गरेका छौँ, कस्तो स्थितिबाट कतिमा आएका छौँ, हामी तीव्र गतिमा अगाडि बढ्नु पर्नेछ। यसमा सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ र हामी उपलब्धि हासिल गर्न सक्छौँ, देश विकास गर्न सक्छौँ। अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो। अहिलेको सरकार अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व, र स्थिरता र स्थायित्व भनेको जकडिएको स्थिरता, जकडिएको स्थायित्व होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, सरकारको विश्वसनीयता, सरकार र सरकारका नीतिहरू छिनछिनमा अनप्रेडिक्टेबल ढङ्गले बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, उत्तरदायित्वहीन ढङ्गले चल्ने, एउटा सरकारका ठाउँमा अर्को तुरन्त बदलिने र अघिल्लो सरकारले ल्याएका राम्रा कुरा पनि उसले उच्चारण पनि गर्न हुँदैन भन्ने मानसिकता राख्ने, नीतिगत अस्थिरता जस्ता कुराहरूको अन्त्य गर्नका लागि सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो। देशमा भ्रष्टाचारको न्यूनीकरण र अन्त्य, सुशासन, जनतालाई सेवा कसरी प्रदान गर्न सकिन्छ, कसरी सबभन्दा सजिलो गरी सेवा प्रवाह गर्न सकिन्छ। हामीले तीन तहका सरकार बनाउनको कारण पनि त्यही हो।
प्रधानमन्त्री ओलीले जनतालाई सेवा र सुविधा दिन विद्यमान प्रणाली स्थापना भएको र अहिलेको सरकारले यस प्रणालीलाई बलियो बनाउँदै उत्पादन र उत्पादकत्व बढाउन अग्रसर रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले निजी क्षेत्रले दिएका सुझावका आधारमा सरकारले नीति र कानून बनाउँदै आएको पनि स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानीको वातावरणलाई थप अनुकूल बनाउन सरकारले नीतिगत सुधारलाई निरन्तरता दिएको बताउनुभयो। मन्त्री भण्डारीले लगानी सम्बन्धी ऐन कानूनलाई समय सापेक्ष बनाउने, एकल बिन्दु सेवालाई प्रभावकारी बनाउने र विदेशी लगानी आकर्षित गर्न विशेष पहल गरिएको बताउनुभयो। उहाँले नेपालको तुलनात्मक लाभ भएका र प्रतिस्पर्धी क्षमता भएका वस्तु तथा सेवाको उत्पादन, उत्पादकत्व तथा निर्यात वृद्धि गर्ने प्रमुख उद्देश्य राखेर सुधार गर्दै आएको बताउनुभयो। मुलुकको आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य रहेको मन्त्री भण्डारीको भनाइ छ। कार्यक्रममा बढी कर तिर्ने क्षेत्रगत कम्पनी र महासंघका उत्कृष्ट प्रदेश र जिल्ला समितिलाई सम्मान गरिएको थियो।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउने बताउनु भएको छ। थप सामग्रीका साथ पुनः सहकर्मी सीताराम गुरागाई।
राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको आज बसेको बैठकमा अर्थमन्त्री पौडेलले स्रोत व्यवस्थापन गर्दै त्यसको परिचालन सही रूपमा नगरे अब अप्ठ्यारोमा पर्ने खतरा रहेकाले सही रूपमा स्रोत व्यवस्थापन गरी बजेट ल्याइने बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटलाई यथार्थ फरक बनाउन अर्थ मन्त्रालय लागिरहेको भन्दै सीमित स्रोतको सदुपयोग गरी बजेट निर्माण गरिने बताउनुभयो।
स्रोतको अत्यधिक सही सदुपयोग गर्ने, त्यसको चाहिँ सीमित स्रोत छ हामीसँग, सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ र आउने वर्षको बजेट निर्माण गर्दा पनि हामीले त्यो कुरामा ध्यान केन्द्रित गरेका छौँ। बजेटको क्यालेन्डर निर्माण भएको छ, बजेट लेखनका लागि लेखन टोली गठन भएको छ, त्यसले काम सुरु गरेको छ। मन्त्रालयहरूसँग आयोजना र कार्यक्रम प्रविष्ट गर्ने सन्दर्भमा एउटा पूर्व परामर्श भएको छ र सम्बन्धित मन्त्रालयले यो काम सुरु गरेका छन्।
संविधान निर्माणसँगै जनतामा समृद्धि र विकासको आकांक्षालाई पूरा गर्ने दिशामा सरकार अग्रसर हुने अर्थमन्त्री पौडेलको भनाइरहेको छ। वर्तमान सरकारले गरेका काम कारबाहीको आधारमा नेपाल ग्रे लिस्टमा नपरेको स्पष्ट पार्नुहुँदै अर्थमन्त्री पौडेलले पूर्ववर्ती रूपमा त्यति बेलाको सरकारले जे जसरी काम गर्छु भन्यो सोही अनुसार काम गर्न नसकेका कारण नेपाल ग्रे लिस्टमा परेको बताउनुभयो।
ग्रे लिस्ट जति बेला हामी औपचारिक रूपले ग्रे लिस्टमा चाहिँ लिस्टिङ भयो, यो ग्रे लिस्ट त्यति बेलाको काम कारबाहीको कारणले होइन, त्योभन्दा पृष्ठभूमिका काम कारबाहीका कारणले गर्दा त्यो मितिमा ग्रे लिस्ट डिक्लेयर हुने एउटा स्थिति बनेको हो। र मैले सदनमा पनि भनेको छु कि वास्तवमा यो चाहिँ यो सरकार बनेपछि यो सरकारले गरेका काम कारबाहीका कारणले मुलुक ग्रे लिस्टमा गएको होइन। पूर्ववर्ती समयमा जे काम हामीले गर्नु पर्थ्यो, जे काम गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ, त्यो चिज गर्न नसक्नका कारणले गर्दाखेरि यो चाहिँ मुलुक ग्रे लिस्टमा पुगेको छ। अब ग्रे लिस्टबाट निस्किने सन्दर्भमा हामीले समयबद्ध कार्यतालिका बनाएका छौँ, कुन समयमा के काम गर्ने एउटा त्यसको चार्ट नै छ।
अर्थमन्त्री पौडेलले नेपाललाई 2 वर्षमा ग्रे लिस्टबाट हटाउने भनिए पनि 2 वर्ष अगावै ग्रे लिस्टबाट निस्किने गरी सरकारले काम गरिरहेको समेत जानकारी गराउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जलवायु परिवर्तनको असर कम गर्न रैथाने वनस्पति र जीवजन्तुको संरक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
हुलाक सेवा विभागले नयाँ हुलाक टिकटमा प्रथम दिवसीय ढाँचा प्रदान गर्न आज काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा मन्त्री गुरुङले पारिस्थितिक सन्तुलन बचाई राख्न रैथाने जातका वनस्पति जीवजन्तुको संरक्षण गर्नुपर्ने बताउनुभयो। मन्त्री गुरुङले नेपालमा पाइने रैथाने वनस्पति र जीव जनावरहरूको संरक्षणमा विश्व समुदायको ध्यान आकर्षण गर्न त्यस्ता जीव तथा वनस्पति अंकित हुलाक टिकटहरू प्रकाशन गर्दै आएको पनि बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले ऐतिहासिक वस्तुहरूको संरक्षण र प्रचार प्रसारका लागि हुलाक टिकट महत्वपूर्ण माध्यम हुने बताउनुभयो। हुलाक सेवा विभागले नेपालका विभिन्न चारवटा स्थानीय रैथाने वनस्पति तथा सिन्धुली गढीमा अंग्रेजसँगको युद्धमा नेपाली सेनाको नेतृत्व गरेका वंश गुरुङको तस्बिर अंकित हुलाक टिकटहरूमा आज प्रथम दिवसीय टाँचा लगाइएको हो।
हिजो साँझदेखि देशका अधिकांश स्थानमा वर्षा भएको छ। हिउँदभरिको खडेरीले आजित भएका किसानलाई वर्षा भएपछि थोरै भए पनि राहत मिलेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर सहकर्मी सीताराम गुरागाईले जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीसँग गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
हजुर, धन्यवाद।
लामो समय।